उत्तरतिर सुनकोशी नदी, दक्षिणतिर बग्दछ रोसी खोला। यी दुवै जल सम्पदाको बीचको सुक्खाग्रस्त पहाडी भूभाग हो काभ्रेको तेमाल गाउँपालिका। दुवैतिर अनवरत बग्ने नदीहरू हेरेर वर्षौंदेखि तिर्खाइरहेका यहाँका बस्तीहरूले अब चाँडै प्यास मेटाउँदैछन्। खेतका गरो तथा बारीको कान्लो समेत अब चाँडै सिंचित हुँदैछ, किनकि तेमाल बृहत सुक्खा क्षेत्र पम्पिङ खानेपानी आयोजना चाँडै सम्पन्न हुने चरणमा छ।
तेमाल बृहत खानेपानी आयोजना चाहिँ हाम्रो सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको एकदम ठुलो एउटा मेगा प्रोजेक्टमध्ये एउटा प्रोजेक्ट हो र धेरै करिब करिब 4-5 वर्ष अगाडिदेखि यो सुरु भइरहेको छ र करिब करिब हामी पहिलो दुईटा प्याकेज गरेर यसलाई टेन्डर गरिएको थियो र दुईटा प्याकेजमध्ये एउटा प्याकेज चाहिँ मेन ट्रान्समिसन लाइन सुखाबेसीको पानी चाहिँ करिब 1500 मिटर माथिको याङबेल डाँडामा पानी जुन खसाल्ने त्यो मेन ट्रान्समिसन गरेर त्यो पम्पिङ गर्ने पानी त्यसको कार्यक्रम ठेक्का चाहिँ सम्पन्न भइसकेको छ र हामी याङबेल डाँडामा पानी चाहिँ लिफ्टिङ गरेर पुऱ्याइसकेका छौँ। र त्यसपछि अब दोस्रो प्याकेजको रूपमा चाहिँ 23वटा ट्याङ्कीहरू बनाएर त्यसमार्फत चाहिँ घर घरमा वितरण गर्ने दोस्रो प्याकेज अन्तर्गत दोस्रो प्याकेजको पनि अब 90% कामहरू सम्पन्न भइसकेको छ र घर घरमा अब धारा जोड्ने कामहरू र पानी परीक्षण गर्दै धारा जोड्ने कामहरू भइरहेको छ। करिब करिब हामी अन्तिम चरणमा छौँ।
तेमाल बृहत पम्पिङ खानेपानी आयोजना काभ्रेको तेमाल गाउँपालिकाको 9वटै वडा, नमोबुद्ध नगरपालिकाको 3, 4 र 5 नम्बर वडा तथा रोसी गाउँपालिकाको वडा नम्बर 7 का केही बस्ती गरी 9000 भन्दा बढी घर परिवारलाई सुरक्षित खानेपानी उपलब्ध गराउने उद्देश्यले निर्माणाधीन खानेपानी आयोजना हो। 2071 साल चैत्रमा उपभोक्ता समिति गठन भई 2072मा जिल्ला जलस्रोत समितिमा दर्ता भएपछि सुक्खाग्रस्त तेमालका बासिन्दालाई सुरक्षित खानेपानी खुवाउने कामको थालनी भएको हो।
यसको चाहिँ उपभोक्ता समिति र हामीले तलबाट चाहिँ लिफ्ट गर्ने ठाउँको एउटा आयोजनाको रूपमा त्यसलाई चाहिँ दर्ता गर्ने प्रोसेस चाहिँ हामी 71को लास्ट चैतमा थियौँ। 72मा गइसकेपछि हाम्रो दर्ता पनि भयो, सबै चिजहरू भयो। त्यहाँबाट यो कार्यक्रम चाहिँ प्रारम्भ भएको हो। अहिलेसम्म आउँदाखेरि हामीले जुन कोसिस र प्रयत्न गरेका थियौँ, हाम्रो तिमालका चाहिँ अब जनताहरू, तिमालका राजनीतिक पार्टीहरू, तिमालका चाहिँ समाजसेवीहरू सबैले चाहिँ यस्तो प्रयत्न गर्यो कि अब हामी तिमालवासीको नामले चाहिँ अगाडि जानुपर्छ र त्यसलाई चाहिँ अब राजनीतिकरण नगरौँ भन्ने खालको ढङ्गले हामी एक किसिमले अगाडि बढ्यौँ र त्यसले गर्दाखेरि हामी लगभग 72 वैशाख या जेठमा हाम्रो पनि त्यो एउटा समिति चाहिँ खानेपानी आयोजनाको रूपमा चाहिँ जिल्ला जलस्रोत समिति मार्फत चाहिँ हाम्रो दर्ता भएको छ। त्यहाँबाट हामीले आइसकेपछि चाहिँ हामीले तिमाल एउटा यो बृहत खानेपानी आयोजना, तिमाल डाँडा एउटा सुक्खा छ। तिमालको जनता लगभग हिजो हामीले 8384 भनेका थियौँ, आज 9933 हो। 8384 घरको निम्ति हामीले अब चाहिँ पानी खुवाउनुपर्छ भन्ने ढङ्गले हामीले जुन प्रयत्न गऱ्यौँ, हामीले जुन अभियान सञ्चालन गऱ्यौँ, अहिले उहाँहरूले पनि अब राम्रै कामहरू गर्नुभयो। हामी लगभग अन्तिम चरणमा पनि पुगेका छौँ।
यो याङबेल डाँडा सबैभन्दा उचाइमा रहेको यो डाँडाबाट सिधै तल सुनकोशीसम्मको दूरी करिब 14 किलोमिटर छ। यसको भर्टिकल हाइट भने 1500 मिटर छ। सुनकोशी नदी किनारमा बनाएको सम्पवेल अर्थात् इनारबाट प्रशोधन प्रणालीमा ल्याएपछि पानीको शुद्धिकरण गरिन्छ। त्यहाँ निर्माण गरिएको पानी पोखरीबाट पम्पिङ गरी भोटेपाटी, मानेडाँडा, कालीमाटी, रक्तकाली र मौलेचौरबाट सातौं लिफ्टिङमा याङबेल डाँडामा आइपुग्छ। याङबेल डाँडामा 4-4 लाख लिटरका दुईवटा रिजर्भ ट्याङ्क निर्माण गरिएको छ।
दुईटा हाम्रो प्याकेज छ भनौँ, फर्स्ट प्याकेज चाहिँ ट्रान्समिसन लाइनको र सेकेन्ड प्याकेज चाहिँ डिस्ट्रिब्युसन लाइनको छ। फर्स्ट प्याकेज अन्तर्गतको चाहिँ सुनकोशी नदीमा हामीले सम्प ओइल बनाएका छौँ। अनि त्यसपछि त्यो हुँदै एउटा ट्रिटमेन्ट प्लान्ट छ, सेडिमेन्टेसन ट्याङ्क, रफिङ फिल्टर हुँदै slow sand filter, rapid sand filter हुँ, rapid sand filter छ। अनि त्यहाँ पानी छानिँदै त्यहाँबाट एउटा 2 लाख लिटरको पानी पोखरी छ। 2 लाख लिटरको पानी पोखरी त्यो शुद्ध खानेपानी त्यो ट्रिटमेन्ट भएर आएर शुद्ध खानेपानी चाहिँ त्यहाँ बस्छ रिजर्भर ट्याङ्कीमा। अनि त्यहाँबाट हामीले लिफ्टिङ प्रणालीबाट 7 स्टेज, 6 स्टेज अथवा लास्ट त्यो ट्रिटमेन्ट शुद्ध गर्दा 7 स्टेज हुन्छ। 7 स्टेज चाहिँ पम्पिङ गरेर हामीले याङबेल भन्ने डाँडामा चाहिँ पानी पुर्याएका छौँ। 200-250 मिटरको हिसाबले चाहिँ हामीले लिफ्ट गर्दै गर्दै 6 ठाउँ 7 ठाउँ लिफ्ट गरेर चाहिँ 20 लिटर पानी हाललाई चाहिँ पुर्याएका छौँ। याङबेल डाँडामा 4 लाख लिटरको 4-4 लाख लिटरको दुईवटा पानी पोखरी छ। त्यसबाट लगभग 9,500 घरधुरी अब 55-60 हजार जनसङ्ख्या छ अहिले। त्यतिलाई खानेपानी पुर्याउने उद्देश्यले चाहिँ हामीले काम अगाडि बढाइराखेका छौँ। हाल चाहिँ ट्रान्समिसनको काम पुरा भएर 20 लिटर पानी चाहिँ हामीले टेस्ट गरिसकेका छौँ, माथि पुगिसकेका छ। त्यसपछि अब अहिले चाहिँ वितरण लाइनको काम चाहिँ द्रुत गतिमा अगाडि बढिरहेको छ। लगभग 86-87% काम सकिसक्यो। अब 13-14% मात्रै बाँकी छ।
याङबेल डाँडामा बनेका दुईवटा ट्याङ्कीमा पानी जम्मा भएपछि वितरण ट्याङ्कीमा पानी पठाइनेछ। त्यस्ता वितरण ट्याङ्की 23वटा निर्माण भएका छन्, जुन उपभोक्ताको सङ्ख्या हेरेर 40,000 लिटरदेखि 2 लाख लिटर क्षमतासम्मका निर्माण भएका छन्। वितरण ट्याङ्कीबाट घर घरमा निर्माण गरिएको धारामा पानी आपूर्ति गर्न वितरण च्याम्बर र ब्रेक प्रेसर ट्याङ्क BPT बन्नेछ, जुन अहिले निर्माण भइरहेको छ।
अब हाम्रो चाहिँ अब यसमा चाहिँ सम्पन्न गर्नुपर्ने कामहरू चाहिँ बिपिटीहरू छ, ब्रेक प्रेसर च्याम्बर, अनि त्यसपछि चाहिँ के भन्छ बल च्याम्बरहरू छ। अनि त्यो चाहिँ कति 50% भइसक्यो, बिपिटी चाहिँ 25% भइसकेको छ। अनि बल च्याम्बर चाहिँ करिब करिब चाहिँ त्यो पनि 25% भइसकेको छ। अरू चाहिँ काम चाहिँ जम्मै सिद्धिसकेको छ। जुन छ नि हाम्रो चाहिँ मेन लाइनबाट चाहिँ मेन लाइन मात्रै दिने हो। अनि चाहिँ त्यहाँबाट मेन लाइनबाट चाहिँ उनीहरू चाहिँ हाउस कनेक्सन छ नि, हाउस कनेक्सनको लागि चाहिँ उनीहरू आफै चाहिँ उपभोक्ताले आफैले खन्ने हो। अनि चाहिँ सामानहरू मात्रै दिन लगाउने। ठाउँ ठाउँमा जहाँ जहाँ हाम्रो चाहिँ टेस्ट भइसकेको छ नि, 5-6 ठाउँ चाहिँ भइसकेको छ नि टेस्ट, त्यहाँ त्यहाँ चाहिँ सामान पनि लगिसकेको छ। अनि चाहिँ हाम्रो चाहिँ खन्न पनि चाहिँ धेरै ठाउँमा चाहिँ खनिसकेको छ त्यो हाउस कनेक्सनको लागि।
कुन कुन ठाउँमा चाहिँ परीक्षण सफल भइसकेका छन् सर?
अब हामीले चाहिँ यहाँ चाहिँ कालीमाटी भयो होइन, अब कालीमाटी हाम्रो चाहिँ अब 13वटा स्किम छ, 23वटा स्किम छ। अब 23वटा स्किममध्ये चाहिँ हाम्रो चाहिँ रक्त कालीमाटीको चाहिँ पहिलो स्किमको चाहिँ कालीमाटी एरियामा चाहिँ मात्रै चाहिँ टेस्ट भएर चाहिँ अब हाउस कनेक्सन गर्न सुरु गर्छ त्यहाँ अब भोलि पर्सितिर। अब त्यसपछि चाहिँ हाम्रो रक्तकाली स्किम पर्छ। रक्तकालीमा चाहिँ हाम्रो कोर्तमाल एरियामा चाहिँ हाउस त्यहाँ टेस्ट भइसकेको छ। अनि त्यसमा चाहिँ हाउस कनेक्सन त्यहाँ सुरु गर्छ। त्यसपछि कानपुर चाहिँ त्यहाँ पनि सुरु गर्छ। अनि त्यसपछि कुबेर डाँडा अनि पौडेल थिम्पुवा यिनीहरू चाहिँ सिद्धिसकेको छ।
निर्माण कम्पनीले मुख्य पाइपलाइन र वितरण लाइन गरी कुल बिछ्याउनु पर्ने 322 किलोमिटर 84 मिटर पाइप बिछ्याइसकेको छ। बाँकी रहेको वितरण chamber, brake pressure tank BPT र घर घरमा धारा जडानको कामको लागि यही मङ्सिर मसान्तसम्मको मात्र समय दिइएको छ।
कसैले एउटा जग्गा दिएन, मैले कहाँबाट गर्नु? जस्तो मानौ यो 8,000 लिटरमा मैले त लिफ्ट त गर्नु पऱ्यो सुनकोसीबाट, अनि बिचमा एउटाले अवरोध गर्ने बित्तिकै मेरो त लिफ्ट त हुँदैन। अनि त्यो बेलाको जस्तो निराश। अनि जतिखेर उहाँहरूले जुन सहमति गरायौँ, छौँ त लिफ्ट छ नि त्यो, छौँको लिस्टमा सबैको सहमति जतिखेर भयो त्यो बेलादेखि मैले सबैलाई खुवाउन सक्छु भन्ने चाहिँ अनि बल्ल मलाई हौसला पनि आयो।
अहिले त नवनिर्वाचित मेरो स्थानीय निकाय पनि आउनु भएको छ, उहाँहरूले पनि एक किसिमको तपाईँले के गर्ने भनेर हजुरले गरेको जस्तै प्रश्न गरिरहेछ हैन। अब मैले चाहिँ अब के भनेको छु भने अब मैले म्याद थपको मात्र कुरो गरेँ हो। म्याद हाम्रो उहाँहरूलाई मङ्सिर मसान्तको मात्र हो, निर्माण कम्पनीलाई मैले त्यसको रेन्जमा मात्र बोले हो। तर बाँकी कुरा चाहिँ के भन्नु होला भने पानी त मेरो त अब पर्सि निकोर्सीदेखि मेरो अब यही पल्लोपट्टि गइसकेपछि हामीले पानी धारा छोड्छौँ।
तेमाल बृहत पम्पिङ खानेपानी आयोजनाका केही कामहरू बाँकी रहे पनि सुनकोसीदेखि याङबेल डाँडासम्मका सबै रिजर्भ ट्याङ्क र वितरण ट्याङ्कीहरूको सफल परीक्षण भइसकेको छ। धारा जडानको काम सम्पन्न भइसकेका घरहरूलाई उपभोक्ता समितिले पानी वितरण समेत गरिसकेको छ। सबै संरचना निर्माण सम्पन्न गरेर वितरण गर्ने भन्दा पनि खानेपानी वितरण गर्न सम्भव भएको ठाउँमा वितरण गर्दै लैजाने र बाँकी रहेको काम निर्माण गर्दै जाने उपभोक्ता समितिका कोष अध्यक्ष रणबहादुर तामाङ बताउनुहुन्छ।
उपभोक्ताहरूले पनि पूर्ण रूपमा साथ दिएको छ र निर्माणको पक्षबाट पनि त्यही किसिमको सपोर्ट छ। त्यस अर्थमा हामीले छिटोभन्दा छिटो यो खानेपानी, बृहत खानेपानी तिमालमा सञ्चालन गर्नको निमित्त सफल हुन्छ भन्ने हामीलाई पूर्ण आशा र विश्वास छ। छिटोभन्दा छिटो हुन्छ नै, एकदमै।
अन्तिम तयारीमा हुनुहुन्छ।
समथिङ 90% काम सम्पन्न भइसकेको छ, जम्मा 10% काम हो। त्यसमा निर्माणको के काम बाँकी छ, उपभोक्ता के काम बाँकी छ, त्यो गर्दै जाँदाखेरि अबको 4-5 महिनाभित्रमा हामीले धेरैको 5 महिनाभित्रमा हामीले पानी वितरण गर्ने लक्ष्य राखेको छ। तत्कालै हिजो र आजको दिनमा जुन क्रिटिकल ठाउँहरू छ नि, पानी त ठाउँ ठाउँमा पुगिसकेको छ ट्याङ्की ट्याङ्कीमा, त्यहाँको 15-20 घर, 30-40 घर कति समेट्न सकिन्छ तिनलाई चाहिँ वितरण गरेरै आज हामी आउँदैछौँ।
सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना र ठेकेदार कम्पनी बीच पहिलो प्याकेजका लागि 2073 वैशाख 26 गते र दोस्रो प्याकेजका लागि 2075 साल असाढ 22 गते ठेक्का सम्झौता भएको हो। सुनकोसीको पानीलाई 7 चरणमा लिफ्टिङ गरी साबिकका 10वटा गाउँ विकास समितिलाई पानी खुवाउने लक्ष्य आफैमा महत्वाकांक्षी लक्ष्य थियो। खानेपानी तथा ढल व्यवस्थापन विभागको समेत मेगा प्रोजेक्टको रूपमा रहेको बृहत पम्पिङ खानेपानी आयोजनाको अब केही काम मात्र बाँकी छ। आयोजनालाई यो स्तरसम्म ल्याउनका लागि उपभोक्ता समितिका पदाधिकारीले राम्रै पापड पेलेका छन्।
विशेष त अब मान्छेले गरिरहेको कामहरू आफैमा महत्त्वपूर्ण हुन्छ नै। विशेष त यो तेमाल गाउँपालिका अन्तर्गतको तिमालको 9वटा वडा, नम्बुदको 3वटा वडा, रोसी गाउँपालिकाको 7 नम्बर वडाको केही भाग समेट्दै हामी यो बृहत तेमाल खानेपानीको एउटा समिति बनेको छ। समस्या त आइहाल्छ नै, त्यो समस्या पार गर्दै जाँदाखेरि चाहिँ एकदमै खुसी, उत्साह होइन गर्न सक्यो है, एक किसिमको उमङ्ग के आउने रहेछ के, जोस जाँगर। त्यो भएको कारणले काम गर्दा त्यति हरेक दृष्टिकोणले हरेक क्षेत्रमा अब सबै ठाउँ ठाउँबाट होइन, बस्ती बस्तीबाट सपोर्ट आउँदै गर्दाखेरि एकदमै ऊर्जा जाग्ने रहेछ के। त्यो भएर यो खानेपानी चाहिँ सफल गर्न सकिन्छ, बृहत खानेपानी सफल गर्न सकिन्छ। सिङ्गो तेमाल, नम्बुद्ध 3वटा वडा, रोसीको एउटा वडा सबैलाई खानेपानी वितरण गर्न सक्छ भन्ने ऊर्जा चाहिँ त्यहाँबाट चाहिँ अझ उत्सुकता हुने रहेछ के।
अब यो त अब के भनौँ र खोइ भने जस्तो कि अब यति दुःख हुँदो रहेछ, यति झेल्नुपर्ने रहेछ। अब निर्माणको संरचनाहरू निर्माण गर्ने बेलामा पनि अब उहाँहरूसँग कति डिबेट गर्ने, कति चाहिँ उहाँहरूसँग चाहिँ कुरा गर्ने, उहाँहरूलाई के चाहिँ दिएर चाहिँ त्यहाँबाट लिने अथवा उहाँको जग्गा नै लिँदाखेरि पनि हामीलाई कति रुपियाँमा दिने भन्नेको सबभन्दा चुनौतीको प्रश्न त्यहाँ हुँदो रहेछ। तैपनि यो तिमालले चाहिँ के गर्यो भने मेरो कार्य समितिको साथीहरू म रहेपछि अब हामीले अरू चाहिँ केही पनि दिन सक्दैन, उहाँलाई एउटा रोजगारी चाहिँ दिने, उहाँको परिवारले जग्गा उपलब्ध गराएको मान्छेहरूलाई हामीले त्यो अनुसारले आजसम्म जति पनि संरचनाहरू बनाएका छौँ त्यो किन्नु पर्यो भने लगभग 10 करोडले पनि भ्याउँदैन।
आयोजना निर्माणको दौरानमा विभिन्न चुनौती पार गर्दै आएको उपभोक्ता समितिका लागि तेमालका 9000 भन्दा बढी घर परिवारलाई सुरक्षित र सुलभ खानेपानी दिगो रूपमा आपूर्ति गर्नुपर्ने अर्को चुनौतीको काम हो। यसका लागि उपभोक्ताको आय स्तरमा वृद्धि गर्न खानेपानीलाई सहकारी अभियानसँग जोड्नुपर्ने बताउनुहुन्छ सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भक्तपुरका आयोजना प्रमुख राजेन्द्र श्रेष्ठ।
मुख्य रूपमा अहिले मुहानहरू यो जलवायुको परिवर्तनको कारणले गर्दा यिनीहरूले गर्दा यो भूकम्पपछि धेरै मुहानहरू सुकिरहेको छ। मुहानहरू सुकिरहेको हिसाबले चाहिँ बढी जसो मुहानहरू चाहिँ अब बस्तीहरूलाई स्वच्छ र शुद्ध पानी खुवाउनको लागि चाहिँ मुहानहरू चाहिँ तल हुने र बस्तीहरू माथि हुने, त्यसले गर्दा लिफ्टिङ योजनाहरू सञ्चालन गर्नुपर्ने, धेरै स्टेजका लिफ्टिङ योजनाहरू र त्यो लिफ्टिङ योजनाको चाहिँ मेन रूपमा चाहिँ अब मेकानिकल पार्ट र इलेक्ट्रिक पार्ट, त्यसले गर्दा चाहिँ बत्तीबाट सञ्चालन गर्नुपर्ने भएको र बत्तीले गर्दा चाहिँ धेरै खर्च आउने, त्यसले गर्दा चाहिँ एउटा दिगोपनमा योजनाको दिगोपनमा चाहिँ धेरै समस्याहरू देखिरहेछ। त्यसको लागि चाहिँ हामीले अब उहाँहरूलाई चाहिँ उपभोक्ताहरूलाई तिमालमा भयो, मन्दनदेवपुर लगायत सबै योजनाहरूमा चाहिँ दिगो रूपमा भोलि भविष्यमा चाहिँ यो योजना दिगो रूपमा सञ्चालन होस् भन्ने हिसाबले चाहिँ एउटा सहकारीको प्याटर्नमा हुन्छ कि सबै घरधुरीहरू चाहिँ सहकारी आन्दोलनमा समावेश होस्, प्रत्येक घरधुरी एक घर एक धाराको जुन अवधारणा छ त्यो अनुसार चाहिँ उहाँहरू एउटा सहकारी एउटा प्याटर्नबाट चाहिँ यो खानेपानी र सहकारीलाई एउटा बनाएर सहकारी एउटा संस्था बनाएर खानेपानी सहकारी बनाएर प्रत्येक घरधुरी चाहिँ त्यसको एउटा सदस्य होस् र त्यसले गर्दा एउटा त्यहाँको आय स्तर पनि सहकारीको कार्यक्रमहरू भएपछि अन्य कार्यक्रमहरू पनि गरेर उहाँहरूको आय स्तर चाहिँ अभिवृद्धि भयो र बढाउन सकियो भने त्यसले गर्दा जुन योजना महँगो छ हैन, लिफ्टिङ योजना विद्युतको कारणले गर्दा महँगो छ र त्यसले गर्दा चाहिँ भोलि उपभोक्ताहरूले चाहिँ सस्तो रूपमा सुलभ रूपमा चाहिँ दिगो रूपमा खानको लागि चाहिँ एउटा दिगोपनको लागि एउटा कोष व्यवस्था गरेर र त्यसको लागि स्थानीय निकाय पनि समावेश हुनसक्छ, उहाँहरूलाई पनि हारगुहार गर्नुपर्ने हुन्छ। उपभोक्ताहरू आफै जागरुक भएर एउटा सहकारी आन्दोलनको रूपमा यसलाई अगाडि बढाएर त्यसलाई दिगो गर्न सकिन्छ। त्यही कुरो हामीले गिराञ्चर लगायत हामीसँग सम्बन्धित जति पनि आयोजनाहरू छन् त्यो कुराहरूमा हामीले कुरो राखेका छौँ र प्रदेश हाम्रो सँगैसँगै हामीले प्रदेशमा पनि यो कुराहरू राखेका छौँ।
खानेपानी आयोजना निर्माणको काम अन्तिम चरणमा पुगेको बेला उपभोक्ता समितिका अध्यक्ष सङ्ग्रामजित लामा क्यालकुलेटर थिचेर बसिरहनु भएको छ। उहाँसँग आम्दानी र खर्चको आँकडा छ। खानेपानीलाई कसरी दिगो रूपमा सञ्चालन गर्ने भन्ने योजना बोकेर बस्नुभएका अध्यक्ष लामा 9000 घरधुरी उपभोक्ता भए आफ्ना उपभोक्तालाई सस्तोमै पानी खुवाउन सकिनेमा ढुक्क हुनुहुन्छ।
80 लाख चाहिँ हामीले प्राधिकरणलाई हाम्रो विद्युत महसुल मात्र बुझाउनु पर्ने कुरा पनि एक किसिमको मेरो आफ्नो आँकडाले देखाएको छ। अब मेरो ग्राहक सङ्ख्या कति भन्ने प्रश्न बन्छ, त्यहाँबाट तान्ने कुरो त भइहाल्यो होइन। अब नि दिएर खाने चाहिँ कतिजना भन्ने पनि प्रश्न आउला नि होइन। त्यो भयो हुनाले मेरो 6000 भन्दा माथि ग्राहक पुग्यो भने है, अहिलेसम्म त उहाँहरूले 6000 माथि नाग्नु भएको छ, सबैले सदस्य बन्छु भन्नुभएको छ, सबैले रेकर्ड दिइरहेछ, पैसा हालिरहनु भएको छ। अब मेरो मिटर जडान गर्छ गर्दैन मलाई त्यो चाहिँ थाहा भएन। मेरो 6000 मिटर जडान गर्नुभयो भनेदेखि त मेरो उपभोक्ताले सबभन्दा सस्तोमा पानी खान्छ होइन। अब मेरो 6000 2000 मात्र भयो भने मेरो उपभोक्ताले 6000को लोड एउटाले बोक्नुपर्छ। अब त्यसपछि त हिसाब किताब त मैले भन्नु मिल्दैन नि अब त होइन। 6000को हिसाब किताब 2000ले बोक्नु परेपछि अब कति लोड पर्छ भन्ने कुरो त त्यहाँनिर निर्भर गर्ने हो नि त। मेरो 6000 भयो भने चाहिँ मेरो एक घरले 300 तिरे हुन्छ एक महिनामा।
काभ्रेको तेमाल गाउँपालिकाको 9वटै वडा, नमोबुद्ध नगरपालिकाको 3, 4 र 5 नम्बर वडा तथा रोसी गाउँपालिकाको वडा नम्बर 7 का केही भाग गरी 9000 भन्दा बढी घर परिवारलाई खानेपानी उपलब्ध गराउने महत्वाकांक्षी योजना सफलता उन्मुख छ। यो आयोजनाले 9000 घर परिवारको तिर्खा मात्र मेटाउने छैन कि आयोजनासँग सम्बन्धित सरोकारवालाहरूको नाम इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ, किनकि प्यास मेटाउनकै लागि वर्षौंदेखि दुःख गरिरहेकाहरूको जीवनस्तर यो खानेपानी आयोजनाले पक्कै बदल्नेछन्। प्यासले पिल्सिएको कष्टकर जिन्दगीको समूल अन्त्य भई एउटा समृद्धिको युग सुरुवात हुनेछ।